निर्माण व्यवसायी संघ मोरङले सामाजिक उत्तरदायित्व अन्तर्गत जिल्ला प्रशासन कार्यालय मोरङका लागि एउटा भवन निर्माण गरी हस्तान्तरण गरेको छ। संघले निर्माण गरेको भवन बुधबार संघका पदाधिकारीहरूले एक कार्यक्रमबीच जिल्ला प्रशासन कार्यालय मोरङलाई हस्तान्तरण गरेका हुन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
करिब 20 लाखको लागतमा बनेको उक्त भवनबाट अब राष्ट्रिय परिचय पत्र बनाउने र वितरण कार्य सञ्चालन हुने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। संघका अध्यक्ष महेश कुमार मिश्रले सामाजिक सेवामा निर्माण व्यवसायीको योगदान आवश्यक भएको बताउँदै जनतासँग प्रत्यक्ष जोडिएको प्रशासनिक कार्यलाई सहज होस् भन्ने उद्देश्यले भवन निर्माणको लागि सहयोग गरिएको बताउनुभयो।
प्रत्यक्ष जनतासँग जोडिने भएको हुनाले कमसेकम यो हामीले गरिदिन सक्यो भने कमसेकम जनताहरूले दुःख पाउँदैन नि। अब कसैको राष्ट्रिय परिचय पत्र नहुँदा काम नहुने, पासपोर्ट नहुँदा विदेश जान नपाउने, नागरिकता नहुँदा कुनै काम गर्न नपाउने, प्रत्यक्ष जनतालाई मार नहोस् भनेर हामीले गऱ्यौँ। अब नेपाल सरकारले चाहिने गर्नु परेको अवस्थामा चाहिने भयो भने यो 1 वर्ष 1.5 वर्ष लाग्छ। जनताले दुःख नपाउन् गरून्, हामीले सक्ने भनेर खासै त्यो उद्देश्यको साथले यो चार चिज हामीले निर्माण गरेर आज चाहिने यो हस्तान्तरण गरेको छौँ।
निर्माण व्यवसायी संघ मोरङले जिल्ला प्रशासन कार्यालय मोरङको नयाँ संरचना निर्माण र पुराना संरचनाको मर्मत सम्भारसहित झ्याल ढोका निर्माणका लागि करिब 20 लाख रुपैयाँ खर्च गरेको संघका कोषाध्यक्ष पप्पु यादवले जानकारी दिनुभयो। यता मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नयाँ संरचनाको उद्घाटन गर्दै भन्नुभयो, यो विषम परिस्थितिमा जनतालाई आवश्यक पर्ने भवन निर्माण गरेर महान कार्य गर्नुभएको छ। निर्माण व्यवसायी संघको सहयोगी हातहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले अझै 6 महिनासम्म केही गर्न सकिँदैन होला भनेर सोचेका थियौँ, तर धेरै सहयोगी सङ्घ संस्थाका मनहरूले सवारी साधनदेखि भवन निर्माण र आवश्यक पर्ने फर्निचर सहयोग गर्नुभएको छ। यसले गर्दा जनताको कामहरू हामीले छिटो छरितो रूपमा गर्न सजिलो हुने भएको छ।
यहाँको सेवा कम्तीमा 6 महिनासम्म सञ्चालन हुन सक्दैन होला जस्तो अनुमान थियो। अब हामीले यहाँको सर्भिसलाई पुनः सुरुवात गर्नको लागि कम्तीमा नागरिकता, राहदानी, मुद्दा, राष्ट्रिय परिचय पत्र, मुद्दा शाखा हाम्रो सञ्चालन हुन सक्ने अवस्थामै थिएन। त्यो भवनको स्वरूप हेर्दा त्यो डिसमेन्टल गर्नुपर्छ भन्ने थियो। राष्ट्रिय परिचय पत्रको भवन त डिसमेन्टल गरेर नयाँ बनाउनु पर्ने अवस्था आयो। यो छिटो एक महिनाभित्रमा हामीलाई कम्प्लिट निर्माण गरेर, रङरोगन गरेर, फल सिलिङ हालेर, वायरिङ गरेर, यो कार्पेटिङ गरेर जम्मै ह्यान्डओभर गरिदिनु भएको छ। यसरी हामीले एउटा बाहिर बस्नेलाई यहाँ जिल्ला प्रशासनमा अलिअलि क्षति भएको थियो कि क्या हो भन्ने पनि हुनसक्छ, तर जो हामी यहाँ प्रत्यक्षदर्शी छौँ हामीलाई थाहा छ जिल्ला प्रशासन कुन स्तरबाट उठेर आज सेवा दिने अवस्थामा आइपुग्यो। यसको लागि यहाँको सहयोगी निर्माण व्यवसायी सङ्घले परल मूल्यमा कम्तीमा म आफै हेर्दैछु नि, यहाँ काम त 20 लाखभन्दा बढीको काम गरिसक्यो परल मूल्यमा। यस्तो लागत अनुमान बनाएर काम गर्ने हो भने त्यसमा भ्याट, ओभरहेड, कन्टिजेन्सी सबै राख्ने हो भने यो कति हो कति बढ्छ। यस सन्दर्भमा यहाँहरूले मनकारी भावना र दसैँको बिदामा समेत टिकाको दिन बाहेक निरन्तर काम भयो यहाँ। यस्तो बेलामा समेत निरन्तर काम नगरिदिएको भए यो सेवा हामीले कम्तीमा अझै पनि 3-4 हप्ता पछिबाट मात्रै सेवा सञ्चालन हुने अवस्था हुन्थ्यो। यी सबै व्यवस्थापन गरेर उहाँहरूले छिटो काम गरिदिनु भयो, राम्रो लागतमा काम गरिदिनु भयो। आजबाट हामीले सेवा सञ्चालन गर्न सक्ने अवस्थामा छौँ।
यता सेवाग्राहीहरूले पनि आजबाट थालेको राष्ट्रिय परिचय पत्रको काममा खुसी देखिन्थे। कतिपय सेवाग्राहीहरूले भने व्यवस्थित रूपमा जनताले सहज रूपमा सेवा लिन पाउने वातावरण बनाइदिन पनि सुझाव दिएका छन्।
मलाई आजबाट सुचारू भएर एकदमै खुसी लागेको छ, तर यहाँको म्यानेजमेन्ट अलिकति भएन जस्तो लाग्छ, तर पहिलो दिन हो, हुनसक्छ। अब आगामी दिनहरूमा चाहिँ यो सेवाग्राहीहरूको लागि अलिकति व्यवस्थित होस् भन्ने चाहन्छु।
राम्रै लागिरहेछ। अस्तिदेखि हामी चाहिँ आउन ट्राई गरिरहेको थियौँ तर बन्द रहेछ। अनि फोन गरेर आज चाहिँ अब सुचारू भनेर थाहा पाएर चाहिँ आएको।
जेनजी आन्दोलनको क्रममा भदौ 24 गते जिल्ला प्रशासन कार्यालय मोरङको कार्यालय पनि तोडफोड र आगजनी गरेर ध्वस्त भएको थियो। आज त्यसको 35 दिनपछि राष्ट्रिय परिचय पत्रसँगै राहदानी र नागरिकताको काम पनि सुचारू भएको छ। Our Biratnagar dot नेटका लागि प्रेम देवान, विराटनगर।